संविधान सभाबाट संविधान घोषणा भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। त्यो घोषणा गरेपछि सायद बाबुरामजीलाई लाग्यो एउटा युग सिद्धियो, अब म आफ्नो ढङ्गले चल्दा हुन्छ भन्ने उहाँ त्यो निष्कर्षमा पुग्नुभयो र संविधान घोषणा भएको लगत्तै उहाँ अर्को ढङ्गले जाने निर्णयमा पुग्नुभयो। तर परिस्थिति के थियो भने संविधान कार्यान्वयनको चाहिँ बडो चुनौतीपूर्ण र संवेदनशील चरण पार गर्न सिँगै बाँकी नै थियो। त्यो हिजोकै हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको, हाम्रो युद्धको, यी सबै सबै बलिदानको चाहिँ एउटा अंशको रूपमा अहिले पनि त्यो कार्यान्वयनको चुनौती हाम्रो अगाडि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँ अहिले हेर्नुभयो भने कहीँ न कहीँ यी उपलब्धिहरूलाई उल्ट्याउने चाहिँ कोसिसहरू बढेका छन्, किनकि माओवादी विभाजित भए, माओवादी कमजोर भए, कोही के भनेर हिँड्छन्, कोही के भनेर हिँड्छन्, त्यसको परिणाम उनीहरूले अब चाहिँ यो परिवर्तन उल्ट्याउन सकिन्छ, किनकि यो परिवर्तनहरूको सिधा सम्बन्ध माओवादीसँग छ, जनयुद्धसँग छ, संविधान सभासँग छ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती, समावेशी जस्ता मान्यताहरू अहिले या पुराना चाहिँ संसदीय पार्टीहरूका आविष्कार र उनीहरूको चाहिँ पहलको परिणाम होइनन्। त्यसकारण त्यहाँ कहीँ न कहीँ माओवादी आन्दोलन र लिडरसिप कमजोर भयो भने उल्ट्याउन सकिन्छ कि भनेर धराप थापेर बस्नेहरू छन् भन्ने कुरा हामीले बिर्सन सक्दैनौँ, बिर्सन हुँदैन पनि। त्यसकारण मैले खालि बाबुरामजीलाई मात्रै भनेको होइन, परिवर्तनका पक्षधर सबै शक्तिहरू एकचोटि फेरि गहिरो गरी विचार गर्नुपर्ने र चाहिँ एक ठाउँमा उभिएर उपलब्धिको रक्षा गर्ने र त्यसलाई संस्थागत गर्ने काममा आउनुपर्ने देख्छु। र म के महसुस गर्छु, बाबुरामजी र मेरै आज भोलिको छलफल हाम्रो हुन्छ, फेरि झन्डै झन्डै पहिलाको पहिलाको जस्तोतिर हाम्रो जान थालेको छ। अब यो पक्षधरहरूले धेरै बिगारिदिएनन् भने, किनभने बाबुरामजीले अहिले भन्नुभयो त्यो कुरा पनि साँचो हो।
अहिले देशभित्र जुन खालको एउटा सङ्कटका बादलहरू मडाइराखेको छ, पुरानो उपलब्धि गुम्ने त होइन भन्ने खतरा छ, त्यसलाई बचाउन हामीले ध्यान दिनैपर्छ। त्यसमा भक्तिजीले बाबुराम र चाहिँ प्रचण्डलाई मिल्नु पर्थ्यो, मिल्नुपर्छ भन्ने कुन विभिन्न पटक पटक उहाँले यहाँ भन्नुभएको छ। हामी बिल्कुल मिल्न नचाहेको होइन, हामी मिल्न अहिले पनि चाहन्छौँ, मिल्ने सम्भावना भोलि पनि रहन्छ। तर सम्भावना के हो भने विचारमा एकता हुनु पर्यो, विचारमा हामी एक छौँ, विचार नीति र कार्यक्रम एक हुनु पर्यो। अब नेपालमा पुरानो माओवादको जुन आज माओवाद दिवस भएको हुनाले म भन्न चाहन्छु, माओवादको जुन एउटा भाष्य हो, जुन परिभाषा हो, जुन ढङ्गले हामी हिजो बुझ्यौँ त्यतिले पुग्दैन।